Hello guys, welcome back to my another new vlog. So guys, मेरो यात्रा सुरु भइरहेछ वेस्ट जोनसम्मको लागि विथ अम्ब्रेला, ब्युटिफुल अम्ब्रेला चाहिँ होइन। यो बसिरहेको त धेरै भयो होइन, कहाँबाट कसले दिएको श्रीकृष्णको अम्ब्रेला, गुड वान। आज युज भइरहेछ फर्स्ट टाइम है, यतिखेर युज गर्नुपर्ने हुन्छ क्या। वेस्ट जोन जाँदैछु पोर्क किन्नको लागि, पोर्क किनेर लिएर आउँछु आज, टक्कसँगले बनाएर खानुपर्छ। वेस्ट जोन जान भनेर त हिँड्यो, हावा चलेर के अरे छातै उडाउने जस्तो हावा चलेर आएको छ बेला। स्टेसन भनौँ न, बस पार्क भनौँ, बस स्टेसन। यहाँ चाहिँ बस रोकिन्छ अनि यहाँ मान्छे कुर्ने ठाउँ हो। यहाँ यता बस आउँछ, बसमा चढेर जाने। म जानुपर्ने उता पारिपट्टि लगभग आधा घन्टाको बाटो। यो दुबईको गर्मीमा आधा घन्टा हिँडेर जानुपर्ने छ क्या। र पारिपट्टि यो बाटो कसरी तरेर जाने भन्नु होला होइन, केही छैन, हामीसँग एउटा पुल छ यहाँ। पुरा पसिना पसिना भइसकेको हुन्छ होला। वेस्ट जोन यहीँनिर छ। हामी फोर लेग्स।
हेलो साथीहरू, नमस्ते। आजको यो भ्लगमा नेपाली स्टाइल पोर्क करी रेसिपी बनाएर देखाउन जाँदैछु। यस्तो फ्रोजन पोर्क पाइन्छ दुबईको वेस्ट जोनमा अल्कोसको। यसलाई बोइल गरिदिएको छु। अब इन्ग्रेडियन्ट रेडी गरौँ है त। प्याजलाई सानो सानो हुने गरी काट्दैछु। हरियो खुर्सानीलाई पनि धोएर चिर्दैछु। यो खुर्सानी धेरै पिरो हुँदैन, त्यसैले अलि बढी नै लिएको छु। अब यो लसुनलाई कोरेसोमा घिसेर पेस्ट जस्तो बनाउँदैछु। अदुवालाई पनि त्यस्तै गर्ने। अब यो बोइल गरेको पोर्कलाई निकालेर सफासँग धुँदैछु। अब यो कुक गर्न रेडी भयो। अब प्यानमा तेल तताउने, त्यसपछि तेजपत्ता हाल्ने, थोरै जिरा अनि गरम मसला भए त्यो पनि फुराउनु होला। अब त्यो प्याज फ्राई गर्ने, हरियो खुर्सानी पनि थोरै त्यसमा हाल्नु होला। त्यसमाथि बेसार राखेर मजाले फ्राई गर्नुहोस्। अब पोर्क मासु पनि राखेर मजाले चलाउँदै पकाउनु होला। अब हल्का नुन हालेर चलाउने अनि छोपेर पकाउने, बिचबिचमा चलाउँदै छोप्दै गर्नुहोला। अब यसमा अलिकति पहिले राखेको प्याजलाई फेरि हालेर चलाउने। जिरा धनियाँको धुलो अघि नै राखिसकेको छु। अब लसुन अदुवाकोलाई पनि राखेर चलाइदिनु, मजाले मिक्स हुने गरी चलाइदिनु होला केही समयसम्मको लागि। त्यसपछि यसलाई छोपेर 2-3 मिनट बिच बिचमा राम्रो चलाउँदै पकाउँदै गर्नुहोला। मैले चाहिँ यसमा क्याप्सिकम र गोलभेडालाई पनि राखेको छु। यो राखेर एकचोटि मजाले चलाइदिनु अनि फेरि छोपेर पकाउनु होला कमसेकम 5 मिनट जति। बिचबिचमा निकाल्दै चलाउँदै पनि गर्नुहोस्, नत्र डढ्न पनि सक्छ। अब यो पोर्क करी अलमोस्ट रेडी हुन लागिसक्यो। यसमा अलिकति लेमनको रस पनि हालेर मजाले चलाइदिनु होला। अब यो सर्भ गर्न रेडी भइसक्यो।